हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभयथान कतै नपाए। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं पतिभजं पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं श्रीकृष्ण तुम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको सप्तविंश अध्याय भनेको 27औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। नारद उवाच इत्थं पुरञ्जनं च व्यासनं च नियं विब्रवै पुरञ्जनी महाराज रेमे शनिपतिं स राजा महिषं राजानं सुनस्थानं रुचिरानं रानमं कीर्तवासं समायातं तीर्थभयान च सुमापागतात्। यतयोपं गुणं परिवर्तान्दोरयो मन्त्रवाचनं कीटचेतसनं न कालहं बुबोधचं दुर्माचं दिवानीयस्तं प्रमादापि निग्रह। शयानं उन्नतवस महामानं महावतहर्त हतल्पे महिषनं भुजोपपे तामेव निर्मनुते परं यथा सोने विभूतो निजं परं चयतु। तयैवं रमणादक्षणं कामकस्यं चेतसं क्षीणधर्मं यं राजेन्द्रं व्यक्तिक्रान्तं नवं भयं। तस्यानुसरण तस्यामदनं यत्पुत्राणां पुरञ्जन्यं पुरञ्जनं शतास्न्यं केशास्तसां विराडायुषनं धर्मदातमगतः। सपञ्चालं पति पुत्राणां पितृवंशं विवर्धनां दरे संयोजनामासं दुहेर्तं सदृशैवरहे पुत्राणां च अवरणं पुत्रां एकैकस्यं शतं शतं ऐरं पौरजन्यं वंशं पञ्चालेषु समेधित। तेषु तद्रिकसथरादेशुं गृहकोशानुजीवेषु निरोधिनं वदेशन विषयेन च मदबध्यत। इति चं कर्तुवेतादीक्षाणां पशुमारकैः देवान् पितृभवत पत्नी नन काम यथा भवान्। युतिस्थानं महत मम प्रमातस्यं कुटुम्बशतचेतस आससादश वैकालो यो प्रियं प्रिययोषितां चण्डवेगमिति ख्यातो गन्धर्वते निर्पिबं गन्धर्वा तस्यं बलिनं षडयन्त्रं सहस्रत्रयम्।
गन्धव्यर्थं समावेताचं मैथुन्यं च सीता सीता परिवेतं विलम्बन्ति सर्वकालं विभजितं ते चण्डमुञ्चगानूनां पुरजनं पुरं यथा यदा हर्तुमार्यवीरेण तत्र प्रत्यक्षत चेदस्त प्रजागरः। सप्तविशतैरुच विस्तानं तशतं समां पुनः पुरञ्जनं पुराध्ययं गन्धर्वयुतं बले क्षेमाणि वसो धर्मेण एकसीनं बहुव्रीयुस्था चिन्तां परं जगन्माता सराष्ट्रं पुरबान्धव। स एवं प्रिया मधुभूतानां लक्ष्मीशानां स्वादशम् उपनीतं बलं गृहं श्रीत्रिजितो नयविदद्वयम्। कालस्यं दुहितां काञ्चितं त्रिलोकीं वरमिच्छते पर्यटन्तं तन्तेन वा महर्षि प्रयनन्तदवं कञ्चनं। दौर्भाग्येनात्मनो लोके विश्वतानां दुर्भगतिं सा दुष्टं राजर्ष्यं तु वृताद्वापुरभयवरम्। कदाचिदटमानं स ब्रह्मलोकमनिगतं व्रते बृहतं व्रतं मां तु जननी काममोहित। मयि संरथं विपुलवाचारं च सुरु सहजं यस्तायुतमर्चे नैकर्षं महापञ्चं विमुखो मुने। ततो विहत सङ्कल्पं कन्ययां एवनेश्वरं मयोपदिष्टमास्ताचं वन्यनाम्यं वयं पतिं। श्रीऋषभं यवनानां वं त्वां वृणे वीरे विसम्पतिं सङ्कल्पं पराभूतानां कृतकिनं न रिष्यते। द्वाभिमा मनुशोचन्ते बालावसत दवं ग्रहौ ये लोकशास्त्रोपनं पनं न तराते चं तदेच्छते। अथो भजस्तु मा भद्रं भजन् भजन्ति मे दयां कुरु यथा वन पौरुषं धर्म यथा तानुकुरुपते। कालकन्यो दिवावचुं निसभ्यं यवनेश्वरं चिके पुरुषे देवर्ष गुह्यां स सद्मिषं तामभासतः। मया निरूप्यते तुभ्यं पतिरात्मनं समाधिनां नाभिनन्दं लोकयं तुमा भद्रं समसम्पदाम्। तुष्टाभेदं गर्तिवस्थानां लोकं कर्म विनियतं यहिं मे वृतन्यायुतं प्रधानसं प्रणयसि प्रबलोदय व्रातां त्वं च मे भगिनी भव। चरायुतवासं लोके विनो यश भीमसैनिकं। श्रीमद्भागवती महापुराणे चतुर्थ स्कन्धे पुरञ्जनं पोख्यानं नाम विश्व नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 27औं अध्यायमा पाठ पारायण सरेर कथामा प्रवेश गर्दैछु। कथामा नारदजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि नारदजीले भन्नुभयो, हे महाराज, यस प्रकारसँग अनेक हावभावले पुरञ्जनलाई पूर्ण रूपले आफ्नो वशमा गराई ती सुन्दरीले पतिलाई दङ्ग पारेर उनीसित रमण गर्न लागिन्। यसरी राम्रोसँग स्नान गरी नाना प्रकारका माङ्गलिक श्रृङ्गार गरेर तथा भोजन आदिले तृप्त भई आफ्नो नजिक आएकी ती राम्रो अनुहार भएकी राजमहर्षिको राजाले आदरसाथ अभिवन्दन गरे। तदनुसार पुरञ्जनलाई अँगालो हालिन् र पुरञ्जनले बनी उनलाई अँगालो हालेर अनि एकान्तमा प्रेमको कुरा गर्दै गर्दै ती राजा यसरी लट्ठ पर्न थाले कि स्त्रीहरूसितको वियोग विषय भोगमा सदा चित्त लगाइराख्ने हुनाले उनलाई दिन रातको भेदले निरन्तर बितिराखेको कालको दुस्तर गतिको होसै रहेन। मदले अन्धो भएका महातपस मनस्वी पुरञ्जन आफ्नी प्यारीको पाखुरामा सिरानी गरेर धेरै मोल पर्ने पलङमा सुतिरहन्थे। ती वीर र ती रमणीलाई परम पुरुषार्थ अर्थात् जीवनको परम फल सम्झन्थे लागे। अज्ञानले लिप्त भएकाले उनलाई आफ्नो र परब्रह्म स्वरूपको अलिकति पनि ज्ञान थिएन। यस प्रकारसँग विषय भोगमा जसको चित्त लागेको छ त्यस्ता राजा पुरञ्जनको जवानी उनीसित रमण गर्दा गर्दै आधा क्षण जस्तो बित्यो। ती पुरञ्जनका यसरी पुरञ्जनीबाट 1100 छोरा र 100 छोरी उत्पन्न भए। यी सबै छोरी माता पिताको सुयोग्य बढाउने, सुयश बढाउने तथा सुन्दर स्वभाव र उदारताका आदि गुणले सम्पन्न थिए। यी सबै पौरजनीको नामले विख्यात भए। यतिकैमा ती सम्राटको लामो आयुको आदि भाग बितिहाल्यो। अनि पाञ्चाल राजा पुरञ्जनले पितृवंशको वृद्धि गर्ने छोराहरूको स्त्रीसँग र छोरीहरूले उनलाई सुहाउने किसिमका वरहरूसँग सम्बन्ध राखिदिनुभयो। पुरञ्जनका छोराहरूमध्ये प्रत्येकबाट सय सय पुत्र भए। यिनले गर्दा पुरञ्जन वंश सम्पूर्ण पाञ्चाल देशमा फैलिन गयो। अनि आफ्ना छोरा नाति घर खाना खजाना सेवक आदि पुरञ्जनको ममता बढ्न गइसकेकोले उनी यी विषयमा बाधिन गए। अनि फेरि उनले तिमीले जस्तै अनेक प्रकारका भोगको कमालले यज्ञको दीक्षाले यी थरीथरीका पशु हिंसामय भयङ्कर यज्ञद्वारा देवता पितृ र भूपतिहरूको आराधना गर्न लाग्नुभयो। यस प्रकारसँग जीवनभरि आत्माको कल्याण गर्न कर्मबाट सावधान र कुटुम्बबाट पालनमा व्यस्त रहने राजा पुरञ्जनको अन्तमा त्यो वृद्ध अवस्थाको समय आइहाल्यो, जुन समय त्रिलम्पट पुरुषलाई अति अप्रिय प्रतीत हुन्छ। हे राजन, चण्डवेग नाम गरेको एउटा गन्धर्वको राजा थियो। उसको अधीनमा 360 ठुला बलिया गन्धर्व थिए। इलाका साथमा यति नै गोरा र काला गन्धर्विणीहरू थिए। उनीहरू पालै पालोसँग चक्कर लगाएर भोग सामग्री भएका नगरमा विस्तार निरन्तर लुटिरहन्थे। गन्धर्व राजा चण्डवेगका अनुचरणले यस प्रकारसँग राजा पुरञ्जनको नगरलाई लुट्न थालिसकेपछि प्रजागर नाम गरेको त्यो 5 फणा भएको सर्पले तिनीहरूलाई रोक्यो। पुरञ्जनपुरीको रक्षा गर्ने त्यो महाबलियो सर्पले यस वर्षसम्म 100 वर्षसम्म एक्लै ती 720 गन्धर्विणीहरूसित युद्ध गरिरहन्थ्यो। यतिका योद्धाहरूसित एक्लै युद्ध गर्ने आफ्नो एकमात्र सम्बन्धी त्यो सर्पलाई बलहीन भएको देख्दा आफ्नो नजर र राज्यको भलो चाहने राजा पुरञ्जन हडबडाएर ठुलो चिन्तामा पर्नुभयो। यतिका दिनसम्म उनी पाञ्चाल देशभित्रको त्यस नगरमा आफ्ना दूतहरूद्वारा ल्याएको कर स्वीकार गरी नाना प्रकारका विषय भोगमा मस्त भइराखेका थिए र स्त्रीको वशमा परेकाले उनले यो आपत्तिको केही पत्तै पाएनन्। हे महर्षि, हे वयस्मन, यही मौकामा उनीमाथि एउटा अर्को सङ्कट आइपर्यो। कालकी एउटी छोरी आफूलाई सुहाउने किसिमको र पतिको खोजमा थिइन्। तिनै लोकमा भड्किराखेकी थिइन्, तर उसलाई कसैले पनि ग्रहण गरेनन्। यो काल कन्या अति अभागिनी हुनाले दुर्भगा नामले लोकको प्रसिद्ध भएकी थिइन्। एकचोटि राजर्षि पुरुषले पितालाई आफ्नो यौवन दिनको निम्ति यसलाई बरेका थिए र त्यसैले उनीदेखि प्रसन्न भएर उनलाई राज्यप्रतिको वर दिएकी थिइन्।
एकचोटि जब म ब्रह्मलोकबाट पृथ्वीमा आउँदै थिएँ, त्यति बेला त घुमिरहेको त्योसित मेरो भेट भयो। मलाई नैष्ठिक ब्रह्मचारी जान्दा जान्दै पनि कामातुर भएकी हुनाले त्यो कालकन्याले पतिहरूले मलाई वर्णन गर्न खोजे, तर मैले उसको प्रार्थना स्वीकार नगरेकोले अत्यन्त कुपित भएर मलाई यस्तो अति कठोर श्राप दिइन् कि हे मुनि, मेरो प्रार्थना स्वीकार नगरेकोले तिमी एक ठाउँमा धेरै कालसम्म अड्न सक्ने छैनौ। मबाट निराश भएपछि त्यस कालकन्याले मेरै सम्पत्तिले भए नामक यवन राज छेउ गएर उसलाई पतिरूपले वर्णन गरेर भन्न लागिन्, हे वीर यवन श्रेष्ठ, तिमीलाई म आफ्नो मन माफीको पति बनाउन चाहन्छु। मेरो प्रार्थना अवश्य स्वीकार गरौला भन्ने मलाई पूर्ण विश्वास छ, किनकि तिमीसित कामना गर्ने प्राणीको जस्तै सङ्कल्प पनि कहिले विफल हुँदैन। लोक अथवा शास्त्रको दृष्टिले दान दिने योग्य ठहरिएको वस्तुको जो मानिस दान गर्दैन त्यसले पछि पछुताउनु पर्दछ। हे राजन, म अहिले तिम्रो सेवामा उपस्थित भएकी छु। मलाई स्वीकार गर, अनुगृहित गर। दीन दुखीमाथि दया गर्नु नै मानिसहरूको सर्वदा ठुलो धर्म हो। कालकन्याको यो कुरा सुनिसकेपछि यवन राज विधाताको एउटा रहस्यमय काम पूर्ण गराउने इच्छाले मुसुक्क हाँस्दै उनलाई भन्नुभयो, हे कालकन्ये, मैले योग सिद्धिद्वारा तिम्रो निम्ति एउटा पति ठिक गरेको छु। सबैको अनिष्ट गर्ने हुनाले कसैले पनि तिमीलाई रुचाउँदैनन्। यसै कारण कुनै पुरुषले पनि तिमीलाई ग्रहण गर्न मान्दैनन्। अत यो कर्म जननी लोकलाई अलक्षित भई बलजबस्तीसँग मेरासँग भोग गर्यौ भने मेरो सेना लिएर जाऊ। यसको सहायताले तिमी समस्त प्रजाको विनाश गर्न पार्न सक्नेछौ। प्रजागर नाम गरेको त्यो यो मेरो भाइ हो, तिमी मेरी बहिनी हौ। दुवैको साथमा म अलक्ष्य रूपले भयङ्कर सेना साथमा लिएर समस्त लोकमा विवरण गर्नेछु, विचरण गर्नेछु भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः, श्रीमन्नारायण।